साल हो 2015। माया चाइनाबाट हतार हतार फ्लाइटमा न्युयोर्क आएकी छिन्। मानिसहरूसँग उसको घरको ठेगाना सोध्दै उनी त्यतैतिर लाग्छिन् अनि माया हामीलाई बताउँछिन् कि उसँग छुट्टिएको हिजो जस्तै लाग्छ मलाई, तर कति धेरै समय बितिसकेछ। के ऊ आज पनि मसँग रिसाइरहेको होला? मैले जस्तै हरेक पल के उसले पनि मलाई याद गर्छ होला त? समयको चक्र घुमिरहे पनि म त ती बितेका पलमै अड्किरहेकी छु, तर के उसले मलाई आजसम्म पनि पर्खिरहेको होला त? अब कहानी सन् 2007 यानि कि आजभन्दा 8 वर्ष अघि फर्किन्छ। यो वर्ष मेरो बुवा निकै बिरामी हुनुभयो, त्यसैले मेरो परिवारको आर्थिक स्थिति निकै खस्केको थियो। तर पनि उहाँहरूले मेरो सुनौलो भविष्यको लागि आफूले वर्षौँ लगाएर जम्मा पारेको पैसाले मलाई देशकै सबैभन्दा राम्रो हाई स्कुलमा पढ्न पठाउनुभयो। हाई स्कुलको पहिलो दिन म निकै नर्भस थिएँ। यस कलेजमा धनी बाबुआमाका छोराछोरी मात्रै पढ्ने गर्थे। सुरुमा मलाई त यस्तो लागेको थियो कि मेरो कोही साथी नै बन्दैनन् होला, तर पहिलो दिनमै मैले सारालाई भेटेँ अनि उनी मात्र मेरी एक बेस्ट फ्रेन्ड बनिन्। अनि त्यही पल मैले उसलाई देखेँ, तर त्यति बेला मलाई कति पनि आइडिया थिएन कि भविष्यमा उसले मेरो जीवनमा कति प्रभाव पार्नेछ भनेर। खासमा उसको नाम च्यान हुन्छ र च्यान चाइनाकै सबैभन्दा धनी मान्छेको छोरा हुन्छ। महँगा कार, प्राइभेट जेट, उसँग लग्जरीको कुनै कमी थिएन। स्कुलमा पनि सबै केटी च्यान भनेपछि पागल हुन्थे। अब क्लासमा आएपछि टिचरले मायालाई च्यानकै अगाडिको सिटमा बस्न भन्नुहुन्छ। अब क्लासमा टिचरले म्याथ टेस्ट लिन्छन् अनि भोलिपल्ट च्यानको सानैदेखिको साथी जेनीले टेस्ट पेपर बाँड्छिन्, जसमा च्यानले फुल मार्क्स ल्याएको हुन्छ। तर जब मायाको पालो आउँछ, जेनीले चुपचाप मायाको पेपर उनलाई दिन्छिन्, किनकि म्याथ टेस्टमा मायाको निकै कम मार्क्स आएको हुन्छ। जब मायाकै नजिकै बसेको डेभिडले मायाको मार्क्स देख्छ तब उसले मायालाई गिजाउँछ, किनकि डेभिड आफै पनि म्याथमा निकै कमजोर थियो। मायाले त्यति कम मार्क्स ल्याएको देखेर च्यानले उनको म्याथको नोटबुक खोज्छ र भन्छ कि तिमीले नजाने मलाई सोध्न सक्छौ। तर माया ऊबाट आफ्नो नोटबुक खोज्न खोज्छिन् र उसले नदिएपछि रिसाएर त्यहाँबाट जान्छिन्। भोलिपल्ट क्लासमा टिचरले पढाइरहेको बेला च्यानले मायाको नोटबुक दिन्छ र त्यसलाई अहिले भर्खरै हेर्नको लागि पछाडिबाट उनलाई कोट्याउँछ। आफूलाई इरिटेट गरेको देखेर मायाले पनि आफ्नो कुर्सीले उसको खुट्टा अठाइदिन्छिन्। अनि जब उनले आफ्नो नोट पल्टाएर हेर्छिन्, च्यानले उनले बिगारेका सबै प्रब्लमहरू सच्याइदिएको थियो र पेजको तलपट्टि लेखिएको थियो कि यदि अझै पनि राम्रोसँग यी हिसाबहरू बुझेकी छैनौ भने अप्ठ्यारो नमानी मलाई सोध्न सक्छौ। क्लास सकिएपछि मायाले आमालाई फोन गर्छिन्। साराले उनलाई सोध्छिन् कि तिम्रो बाबालाई अहिले कस्तो छ रे? माया भन्छिन्, मैले धेरै चिन्ता लिन्छु भनेर ममले मलाई खासै केही भन्नु भएन। अनि तब उनीहरूको अगाडि डेभिड आउँछ, जो मस्ती र नौटङ्की गर्नमा क्लासको नम्बर 1 स्टुडेन्ट थियो। अब के भयो भनी साराले सोद्धा डेभिडले च्यानलाई बाहिर निस्कनको लागि भन्छ, जो मायाको कुर्सीले अट्याएर खुट्टा दुखेको नाटक गरिरहेको थियो। मायाले माफी माग्छिन्, तर उनीहरू त्यतिले कहाँ मान्नेवाला थिए र त्यसैले डेभिडको मनमा निकै घटिया आइडिया आउँछ र मायालाई भन्छ कि मेरो साथीलाई तिमीले घाइते गरिदियौ, त्यसैले तिमीले यसको उपचार खर्च भर्नुपर्छ। च्यान डेभिडको यो कुरा सुनेर आफै अचम्म पर्छ। साराले रोक्दा रोक्दै पनि मायाले आफ्नो कार्डबाट पैसा काट्नको लागि दिन्छिन् र त्यहाँबाट जान्छिन्। क्यान्टिनमा मायाले निक्लो ब्रेड मात्रै खाएको देखेर साराले आफ्नो खाजा उनीसँग सेयर गर्छिन्। सारा उनको कार्ड माग्नको लागि जान खोज्छिन्, तर मायाले सारालाई रोक्दै भन्छिन् कि यदि मैले गर्दा उसलाई चोट लागेको छ भने म त्यसको जिम्मेवार हुनुपर्छ, म कसैको बोझ आफूमाथि थुपार्न चाहन्न। अनि डेभिडले त्यहाँ क्यान्टिनमा रहेका सबैजनालाई डिलक्स आइसक्रिमको ट्रिट दिन्छ र त्यसको लागि पैसा उसले मायाको क्रेडिट कार्डबाट झिकेको हुन्छ। र उसले च्यानको नजिकै आएर भन्छ कि सुन न च्यान, माया त निकै गरिब रहेछ, उसको पुरै पैसा त आइसक्रिम किन्दा नै सकियो। च्यानलाई यो सुन्दा निकै दुःख लाग्छ, किनकि च्यान त मायासँग जिस्केको मात्रै थियो, तर डेभिडले उनको क्रेडिट कार्ड मागेर हदै गरेको थियो। सारालाई उनीहरूले आफ्नै बेस्ट फ्रेन्डको अलिअलि भएको थोरै पैसा पनि उडाएको देखेर निकै रिस उठ्छ र उनीहरू सामु आएर भन्छन् कि तिमीहरूलाई थाहा छ, तिमीहरूले जुन पैसाले अहिले मोज गर्दैछौ त्यो मायाको महिनाभरको खर्च थियो।
डेभिड त यो सुनेर हामीलाई के मतलब भन्छ, तर च्यानलाई भित्रभित्रै नरमाइलो लागिरहेको थियो, किनकि च्यान डेभिड जस्तो मतलबी थिएन। च्यानले अब मायाको क्रेडिट कार्डमा पैसा हालिदिन्छ र मायालाई फिर्ता दिन्छ। तर च्यानले उनको कार्डमा भएको पैसा भन्दा पनि धेरै पैसा हालिदिएको हुन्छ। त्यसैले माया त्यो पैसा च्यानलाई फिर्ता दिनको लागि जान्छन् र भन्छन् कि मेरो कार्डमा यति धेरै पैसा थिएन, तर च्यानले यो पैसा तिमी राख्न सक्छौ भन्दै निस्कन्छ। अनि माया उसलाई रोकेर पैसा दिँदै भन्छन् कि प्लिज अबदेखि यस्तो नगर। अचानक जेनीले मायाको हातको पैसा खोज्छिन् र भन्छन् कि हेर त च्यान, कसैलाई तिम्रो दयालुपन मन परेको छैन। माया पनि मलाई कसैको च्यारिटी चाहिँदैन भन्छन् र त्यहाँबाट निस्कन्छन्। च्यानलाई महसुस हुन्छ कि माया अरू केटी जस्ती होइन भनेर, त्यसैले ऊ पनि त्यहाँबाट जान्छ। क्लास सकिएपछि माया एक्लै छतमा टोलाइरहेकी हुन्छन्। तब त्यहाँ च्यान आउँछ र भन्छ कि मलाई गलत नसम्झ, तर म तिमीलाई म्याथ सिकाउन चाहन्छु। तर माया त्यहाँबाट निस्कन लाग्छिन् अनि उनलाई आफ्नो म्याथ टिचरको कुरा याद आउँछ, जसले भनेका थिए कि यति महँगो कलेजमा तिमीलाई पढाउनको लागि मम ड्याडलाई कति मुस्किल भइरहेको होला, त्यसैले तिमीले म्याथमा अझ बढी मिहिनेत गर्नुपर्छ। जब क्लास सकिन्छ, च्यानले मायालाई एक नोट थमाउँछ जसमा लेखिएको हुन्छ कि म्याथ ट्युसन स्कुल सकिएपछि सुरु हुन्छ। अनि क्लास सकिएपछि मायालाई छतमा उसँग क्लास लिन आएको देखेर च्यान पनि खुसी हुन्छ र सुरु हुन्छ च्यान र मायाको सिक्रेट ट्युसन क्लास। च्यानले मायालाई निकै सिम्पल तरिकाले हिसाबहरू सिकाउन सुरु गर्छ र यसरी नै दिन बित्दै जान्छ। अनि जब एक दिन म्याथ टेस्टको रिजल्ट आउँछ, तब रिजल्ट देखेर माया मात्रै होइन च्यान पनि निकै खुसी हुन्छ। पहिले निकै इरिटेटिङ लाग्ने च्यान अब मायालाई कम इरिटेटिङ लाग्न थालेको छ। एक दिन माया र सारा च्यान खेलिरहेको प्लेग्राउन्डको छेउ हुँदै हिँडिरहेका थिए अनि सारा दौडिँदै अझ नजिक गएर खेल हेर्न थाल्छिन्। माया सारालाई भन्छन् कि बेसबल तिमीलाई निकै मनपर्छ जस्तो छ। तब साराले भन्छन् कि मैले बेसबल होइन, म त डेभिडलाई हेर्दैछु। यानि कि साराले डेभिडलाई मनै मन मन पराउँथिन्। अनि साराले पनि मायालाई सोध्छिन् कि के तिमीलाई च्यान मन पर्दैन र? माया त्यहाँ नजर झुकाउँछिन् तर केही बोल्दिनन्। अनि उनीहरूलाई पनि च्यानले देख्छ। त्यति नै बेला मायालाई उनको टिचरले बोलाउँछन्, त्यसैले उनी त्यहाँबाट निस्कन्छिन्। गेम सकिएपछि च्यानले सारालाई माया कहाँ छिन् भनी सोध्छ। अनि साराले भन्छन् कि साराको घरमा केही घटना घटेकाले उनी घर गएकी छन्। माया घर गएपछि पहिले निकै चञ्चल रहने च्यान अब टोलाउने भएको छ, मानौ कि मायासँगै उसको खुसी पनि गएको छ जस्तो। अब केही दिनपछि माया घरबाट फर्किएको कुरा साराबाट थाहा पाउने बित्तिकै च्यान गर्ल्स होस्टेलतिर भाग्छ र ढोका ढकढकाएर मायालाई ढोका खोल्न भन्छ। मायाले ढोका खोलेपछि उसले भन्छ कि किन तिमी मलाई अभोइड गरिरहेकी छौ, तिमीलाई थाहा छ तिमी गएपछि म कति तनावमा छु। मायाले यसबारे कुरा गर्न आफ्नो मुड नभएको कुरा बताउँछिन्। च्यानले भन्छ कि यदि तिमीले मलाई बतायौ भने म प्रमिस गर्छु कि आजदेखि तिम्रो अगाडि आएर तिमीलाई इरिटेट गर्ने छैन। तर च्यानले कर गरेपछि उनले हल्का ढोका खोल्छिन्। उनको पाखुरामा ब्लू ब्यान्डेज देखेर उसले बुझ्छ कि उनको ड्याडको निधन भएको रहेछ भनेर। त्यसपछि माया रनिङ ट्र्याकमा लगातार रुँदै भागिरहन्छन्। च्यान पनि उनको पछि पछि भाग्छ। मायालाई त्यहाँ रोएको देखेर च्यान पनि त्यहाँ निकै दुखी हुन्छ। अब माया हामीलाई बताउँछिन् कि त्यस घटनापछि मैले मेरो पुरै ध्यान पढाइमा लगाएँ। च्यानले आफूले प्रमिस गरे जस्तै कहिले पनि मेरो सामु आएन। तर ऊ त्यस दिनबाट निकै फेरिएको थियो। ऊ जति बेला पनि शान्त भएर बस्थ्यो। यसरी नै हेर्दा हेर्दै कति बेला हाई स्कुल सकिएछ मलाई पत्तो नै भएन। अब फेयरवेलको दिन आउँछ। यो नै उनीहरूको हाई स्कुलको अन्तिम भेट थियो। यस दिनपछि सबै साथीभाइ छुट्टिएर आफ्नो बाटो लाग्नेवाला थिए। यहाँ फेयरवेल पार्टीमा च्यानको आँखाले त मायालाई नै हेरिरहेका थिए। साराले मायालाई भन्छन् कि माया, तिमीले यो हाई स्कुल लाइफभरि गर्न चाहेको तर हिम्मत नभएको कुनै काम छ? यति भनेपछि उनी अगाडि बढ्छिन् र डेभिडलाई डान्सको लागि सोध्छिन्। डेभिड पनि मान्छ र उनीहरू दुईजना सँगै डान्स गर्छन्। च्यानको आँखामा मायाको लागि तर्पणलाई जेनीले देखिरहेकी थिइन्। त्यसैले उनी अब मायाको नजिक आएर भन्छन् कि मैले च्यानलाई चिनेको 18 वर्ष भयो, तर 18 वर्षसम्म मैले च्यानलाई कसैको लागि यति तडपिएको अहिलेसम्म देखेको थिइनँ। मलाई त उसले मायाको नजरले कहिल्यै पनि हेरेन, तर तिमी पनि यो भ्रममा नबस कि च्यानले तिमीलाई माया गर्छ भनेर। च्यान तिम्रो नजिकै यो कारण आउँछ किनकि उसले तिमीलाई माया होइन, तिमी गरिब भएको कारण दया गर्छ। त्यति नै बेला च्यान उनीहरूको अगाडि आउँछ र मायालाई डान्स गर्न भन्छ। उनी मलाई नाच्न आउँदैन भन्दै निस्कन खोज्छिन्, तर च्यानले उनलाई तान्छ र आफूसँग लान्छ। उसको आँखा हेरेपछि उनले पनि आफूलाई रोक्न सक्दिनन्। यता च्यान र मायालाई डान्स गरेको देखेर जेनीको आँखा आँसुले टिलपिल हुन्छ, किनकि 18 वर्षसम्म उनले च्यानलाई एकतर्फी रूपमा माया गरिरहेकी थिइन्, तर च्यानको लागि उनी त एक राम्रो साथी मात्रै थिइन्। अब त्यहाँ अचानक लाइट जान्छ अनि च्यानले मायालाई अँगालो हाल्छ र साराले पनि डेभिडलाई चुम्बन गर्छिन्। अब एकछिनपछि त्यहाँ लाइट आउँछ। डेभिड पनि साराको अचानकको चुम्बनले अचम्म पर्छ र माया पनि त्यहाँबाट निस्कन्छिन्। च्यान पनि मायालाई पछ्याउँदै जान्छ र रोकिनको लागि भन्छ अनि मायालाई बताउँछ कि माया, अब म बेजिङको युनिभर्सिटीमा अप्लाई गर्दैछु, त्यसैले तिमी पनि मसँग हिँड। माया भन्छिन् कि मेरो मार्क्स त्यति राम्रो छैन, मैले राम्रो कलेजमा स्कलरसिप पाउनै सक्दिनँ, अब म कसरी आउनु तिमीसँग। त्यसपछि माया आकाशमा चम्किरहेको पूर्णिमाको जुनलाई हेर्छिन्। च्यान पनि चिच्याउँदै भन्छ कि माया, तिम्रो साथ पाएँ भने मैले यो संसारलाई जित्नेछु, मेरो साथ तिमीले कहिले पनि नछोड्नु है। अब ऊ मायातिर फर्केर भन्छ कि हेर त, दुनियाँले मात्रै होइन, माथि गगनमा रहेको जुनलाई पनि मेरो मनको कुरा थाहा भइसक्यो, त्यसैले अब तिमीले मलाई नो भन्न सक्दिनौ। अब माया च्यानलाई चुम्बन गर्छिन् र भन्छिन् कि मलाई तिम्रो मनको कुरा तिमीले नभने पनि थाहा हुन्छ। च्यान पनि यो सुनेर मुस्कुराउँछ अनि मायाले पछि फर्केर भन्छिन् कि गुड नाइट च्यान। अब माया आँसु लिएर रुँदै उक्लिन्छिन्। मायाले हामीलाई बताउँछिन् कि म त्यस साँझलाई कहिल्यै पनि बिर्सने छैन। च्यानको मुहार माथि चम्किरहेको चन्द्रमा जस्तै खुसीले चम्किरहेको थियो, तर भर्खरै मैले गरेको त्यस चुम्बन मेरो तर्फबाट उसको लागि एक आखिरी गिफ्ट हो भन्ने कुरा उसले थाहा पाए। सायद एक इडियट जस्तै ऊ त्यहाँ उभिने थिएन होला। मलाई माफ गर च्यान। खासमा मायाले अब कहिल्यै पनि च्यानलाई नभेट्ने सोचेकी हुन्छिन्, किनकि जेनीले भनेको कुरा उनको मनमा खेलिरहेको थियो। उनलाई लाग्छ कि धनी केटा र गरिब केटीबीच कहिल्यै पनि माया हुन सक्दैन, तर वास्तविकता यो थियो कि च्यानले उनलाई दया होइन, उसले मायालाई साँचो माया गर्थ्यो। अब एक वर्षपछिको समयलाई देखाइन्छ। माया यही सहरमा कलेज जोइन गरेकी थिइन् र च्यान बेजिङको युनिभर्सिटीमा गइसकेको थियो। माया त्यस साँझदेखि च्यानसँगबाट कन्ट्याक्टलेस भएकी छिन्। बिस्तारै बिस्तारै उसको यादहरू मायाको मानसपटलबाट हराउँदै गइरहेका थिए। आजदेखिबाट मायाले त्यहाँको निकै ठुलो लाइब्रेरीमा पार्ट टाइम जब गर्न थालेकी छन्। लाइब्रेरी इन्चार्जले जुवान नाम गरेको केटालाई मायासँग परिचय गराउँछिन्, जो त्यही लाइब्रेरीमा माया जस्तै पार्ट टाइम जब गर्ने गर्थ्यो। माया फुर्सदमा लाइब्रेरीमै बसेर आफ्नो अध्ययनलाई अगाडि बढाउँछिन्। जब उनी लाइब्रेरीकै क्यान्टिनमा लन्चको लागि जान्छिन्, तब उनी ढिलो आएको कारण लन्च सकिएको बताइन्छ। अब जुवानले उनको लागि लन्च ल्याइदिन्छ र उनलाई खानको लागि भनेर उनको बाँकी रहेको लाइब्रेरीको काम आफूले गरिदिन्छ। अब काममै भए पनि माया र जुवानले धेरै समय साथ बिताउँछन्। मायाको काममा जुवानले पनि निकै मद्दत गर्छ। सारा मायालाई भेट्न लाइब्रेरीमा आइरहन्थिन्, किनकि उनी यही सहरको मेडिकल कलेजमा नर्सिङ पढ्दै थिइन्। साराले मायालाई सोध्छिन् कि के तिमीलाई च्यानको याद आउँदैन? तब माया चुपचाप लागेर बस्छिन्। त्यति नै बेला मायाको नाम लिँदै कसैले उनलाई बोलाएको हुन्छ र त्यो अरू कोही नभई च्यान हुन्छ। माया च्यानलाई त्यहाँ एक्कासी देखेर मनै मन निकै खुसी भइरहेकी थिइन्, तर उनले बाहिर व्यक्त गरेकी थिएनन्। त्यति नै बेला जुवान त्यहाँ आउँछ र आफूलाई मायाको बोयफ्रेन्ड हुँ भनेर इन्ट्रोड्युस गराउँछ। माया त जुवानको यस्तो कुरा सुनेर अचम्म पर्छिन्, किनकि मायाले जुवानलाई एक राम्रो साथी मात्रै सोच्थिन्। जुवानको यस्तो कुरा सुनेर च्यानले पनि भन्छ कि ओहो, कस्तो संयोग परेछ, म पनि मायाकै बोयफ्रेन्ड हुँ। अनि यो अक्वर्डनेसलाई कम गर्न मायाले भन्छिन् कि च्यान मेरो हाई स्कुलको क्लासमेट हो र ऊ अहिले बेजिङमा पढ्दैछ।
जुवान र मायाले बुद्धिस्ट टेम्पलमा जाने प्लान गरेका थिए, त्यसैले च्यान आफू र आफ्नी बहिनी पनि सँगै जाने बताउँछन्। बुद्धिस्ट टेम्पलमा पुगेर प्रार्थना सकेपछि विस बुकमा मायाले आफ्नो विस एक खुसियाली जिन्दगी भनी लेख्छिन्, तर च्यानले आफ्नो विस मायालाई देखाउँदैन। त्यहाँबाट निस्केपछि च्यानकी बहिनीले जुवानलाई पानीको बोतल किन्न जाउँ भनी लान्छिन्। अनि यही मौका पारेर च्यानले भन्छ कि मैले पनि तिमीलाई बिर्सन खोजेको थिएँ, तर मैले एक पल पनि तिमीलाई बिर्सन सकिनँ। आज तिमी नै भनिदेऊ कि आखिर ममा के कमी छ। त्यसपछि च्यानले मायालाई समात्छ। मायाले भन्छिन् कि यो मन्दिर हो, तिमी के गर्दैछौ, बुद्धले हामीलाई देख्नु भइरहेको छ। अनि च्यान पनि भन्छ कि बुद्धलाई थाहा छैन कि तिमी टाढा हुँदा म कति तडपिएको थिएँ भनेर। यो कुरा जुवानले पनि पारीबाट सुनिरहेको थियो। साँझमा डिनर गर्ने क्रममा च्यानले कर लगाएपछि जुवानले रोक्दा रोक्दै पनि मायाले ड्रिङ्क गर्छिन् र च्यानले सोध्छ कि किन त्यस रात तिमीले मलाई चुम्बन गरेर कन्ट्याक्टलेस भयौ। मायाले च्यानलाई चुम्बन गरेको कुराले जुवान थोरै डिस्टर्ब हुन्छ, तर च्यानको प्रश्नको जवाफ नदिकन एल्कोहलको असरले गर्दा माया निदाउँछिन्। अनि एकछिनपछि निदमै मायाले च्यान च्यान भन्दै च्यानको नाम लिन्छिन्। यो सुनेर जुवानलाई विश्वास हुन्छ कि मायाले च्यानलाई वास्तवमै माया गर्छिन् भनेर। भोलिपल्ट उनी च्यान बसेको होटलमा रिसाउँदै जान्छिन् र भन्छिन् कि तिमी यहाँ आउनुभन्दा अगाडि म कति शान्त भएर बसिरहेकी थिएँ, तिमीले जहिले यस्तै गर्छौ, आफ्नो एफेक्सनबाट मलाई मोहित पार्ने कोसिस गर्छौ, तर म तिमीलाई मन पराउँदिनँ। च्यान भन्छ, म त्यस्तो यो कारणले गर्थेँ किनकि म तिमीलाई मन पराउँथेँ, माया गर्थेँ, र यदि तिमी मलाई मन पराउँथिनौ भने त्यस साँझ किन मलाई चुम्बन गर्यौ, किन त्यति बेला नै मेरो मायालाई टुक्राएनौ? आज माया हामीलाई बताउँछिन् कि जब यसपालि मैले च्यानलाई मन पराउँदिन भनेको थिएँ, च्यान त्यो साँझमा झैँ एक इडियट जस्तै भएर पक्कै उभिएन, बरु उसले त बिस्तारै बिस्तारै मलाई आफ्नो मुटुबाट निकाल्ने कोसिस गर्न थाल्यो। त्यसपछि उसले मलाई कन्ट्याक्ट गरेको छैन। त्यसपछि मैले सुनेको थिएँ कि जुवानले पनि ग्रेजुएट गरेर ठुलो कम्पनीमा जब गर्न थालेको छ भनेर, तर त्यो घटनापछि जुवानले मलाई कन्ट्याक्ट गरेको थिएन। नर्सिङ पढिरहेकी साराले एक दिन देख्छिन् कि आफ्नो क्लासमेट डेभिड, जसलाई उनी स्कुलमा मात्र होइन आजसम्म पनि मन पराउँथिन्, ऊ कार एक्सिडेन्ट भएकाले उनले पढ्ने हस्पिटलमै भर्ना हुन आएको छ। त्यसपछि डेभिडको रिकभरीमा साराले निकै हेल्प गर्थिन्, उसलाई कथाहरू सुनाएर उसको सारथी बनिन्। यो समय हो साल 2011 को। मायाले आफ्नो आमालाई नभेटेको धेरै समय भइसकेको थियो, त्यसैले उनी गाउँमा आउँछिन्, जहाँ उनले आफ्नो आमालाई छिमेकी अङ्कल वुजिनसँग देख्छिन्। अङ्कल वुजिनको पनि श्रीमती बितिसकेकी थिइन्, त्यसैले मायाकी आमा र अङ्कल वुजिन एकअर्काका सारथी बनेका थिए। आमाले मायालाई बताउँछिन् कि छोरी, यदि तिमीलाई हाम्रो सम्बन्ध स्वीकार्य छैन भने म वुजिनलाई भोलि नै गएर भनिदिनेछु। तब माया पनि भन्छिन् कि त्यसो गर्नु पर्दैन आमा, म त तपाईँ खुसी भएको हेर्न चाहन्छु। अनि आमा छोरी खुसी हुँदै अगाडि बढ्छन्। तब उनीहरूको अगाडि च्यान उभिएको हुन्छ। खासमा मायाकै गाउँमा रहेको इलेक्ट्रोनिक फ्याक्ट्री च्यानको ममले किनेकी हुन्छन् र ममलाई हेल्प गर्ने बहानाले च्यान मायालाई भेट्न आएको हुन्छ। त्यहाँ मायाले कागजको खरायो बनाइरहेकी हुन्छन्, जसलाई बनाउन निकै अप्ठ्यारो हुन्थ्यो, तर निकै कम मूल्यमा मायाकी आमाले त्यसलाई गाउँमा बेच्ने गर्छिन् र यही पैसाले उनीहरूको घरमा चुलो जल्छ। च्यानले यो सुनेर धेरै पैसा दिएर सबै किन्छु भन्छ। तब माया भन्छिन् कि च्यान, तिम्रो लागि त्यो पैसा केही जस्तो नहोला, तर हामी मात्र मेहनतको पैसा लिन्छौँ। अनि माया त्यहाँबाट उठेर जान्छिन्, तर च्यान भने रातभर बसेर आफ्नो हात पोली पोली भए पनि मायाको लागि खरायो बनाउँछ। यो देखेर माया मुस्कुराउँछिन्। माया र च्यानको सम्बन्ध निकै अचम्मको छ। उनीहरू टाढा भएर रिसाउँदा पनि एकअर्कालाई नै याद गर्थे, तर कहिल्यै पनि एकअर्कालाई चिट गर्ने काम गरेनन्। बिहान मायाले च्यानको हात हेर्छिन्, जो रातभरको कामले गर्दा चोटले भरिएको थियो। यस्तो सुख शैलमा हुर्केको केटा, जसले जीवनमा कहिल्यै काम गर्नु पर्दैन, उसले आफ्नो लागि रातभर बसेर दुःख गरेको देखेर मायाको मन पग्लिन्छ। अनि च्यानले पनि भन्छ कि माया, मलाई प्रमिस गर कि तिमीले ग्रेजुएट सकेपछि मसँग बेजिङ आउनेछौ र पछिल्लो पटक जस्तो नबताइकन टाढा कहिल्यै पनि भाग्ने छैनौ। माया पनि हुन्छ भन्दै प्रमिस गर्छिन्।
त्यसपछि उनले बेजिङमा रहेका सबै कम्पनीहरूमा जब अप्लाई गर्छिन्, तर उनलाई कतैबाट पनि रिप्लाई आएको हुँदैन। यही कुरा उनले सारालाई पनि बताउँछिन् र त्यति नै बेला सारालाई डेभिडको म्यासेज आउँछ, जहाँ उसले उनलाई भेट्न चाहेको बताउँछ, किनकि आजकल उनीहरू एकअर्कासँग ह्याङआउट गर्न थालेका थिए। कारमा डेभिडको फोन हेर्दा सारालाई थाहा हुन्छ कि डेभिडको अर्कै केटीसँग रिलेसनसिप छ भनेर, तर उनी उसलाई केही भन्दिनन्, किनकि उनी आफै उतिर आकर्षित भएकी थिइन्। मायाले बेजिङमा कुनै पनि जब पाएकी थिएनन्, त्यसैले उनकै कलेजको साथीले आफूले गर्न लागेको जब उनलाई अफर गर्छिन्। तर त्यो च्यान बस्ने सहर बेजिङ नभई अर्कै साङ्घाई नामको सहरमा थियो, तैपनि उनले यसलाई एक्सेप्ट गर्छिन्। अनि जब उनले यो कुरा च्यानलाई बताउँछिन्, ऊ मायासँग रिसाउँछ र फोन काटिदिन्छ। त्यसैले मायाले च्यानलाई भेट्न तुरुन्तै ट्रेन चढेर बेजिङको लागि निस्कन्छिन्। तर ट्रेन चढेको धेरै बेरपछि मायालाई थाहा हुन्छ कि च्यान पनि मायालाई भेट्न ट्रेन चढेर यतै आउँदैछ भनेर। त्यसैले उनीहरू बिचको एक स्टेसनमा भेट्ने प्लान बनाउँछन्। र जब ट्रेन स्टेसनमा मायाले च्यानलाई देख्छिन्, उनी उसलाई भाग्दै गएर अँगालो हाल्छिन् र च्यानले पनि भन्छ कि चाहे तिमी संसारको जुन कुनामा भए पनि म तिमीलाई कहिल्यै आफूदेखि टाढा राख्ने छैन। राति उनीहरू त्यही नजिकैको होटेलमा बस्छन्। अब 2012 को मध्यतिरको समयलाई देखाइन्छ, जति बेला च्यान आफ्नो प्यारेन्ट्सलाई मनाएर बेजिङमा नयाँ अपार्टमेन्टमा बस्न आएको छ र माया पनि अब यही अपार्टमेन्टमा च्यानसँगै बस्नेवाली थिइन्। तर सारा महसुस गर्छिन् कि डेभिडले उनीसँग केही लुकाइरहेको छ। त्यसैले उसले साँझमा सारालाई भेट्न बोलाउँछ र भन्छ कि मलाई माफ गर सारा, मेरो अर्को हप्ता मेरो ड्याड ममले रोजेको केटीसँग बिहे हुँदैछ। यो सुनेर साराको हृदय छिया छिया हुन्छ, तर पनि उनी उसलाई मुस्कुराएर बधाई दिन्छिन् र त्यहाँबाट निस्कन्छिन्। अनि भोलिपल्ट उनी मायालाई भेट्छिन् र बताउँछिन् कि डेभिडले अर्को हप्ता अर्कै केटीसँग बिहे गर्दैछ माया, सायद म नै उसको पछि पागल जसरी भागेँ, उसले त मलाई सायद गर्लफ्रेन्ड पनि मानेन होला, तर यसमा उसको केही दोष छैन। त्यसैले मैले युएसएबाट आएको जब प्रपोजल एक्सेप्ट गरेकी छु। ऊबाट जतिसक्दो टाढा जान यो नै मेरो लागि राम्रो ठाउँ हुनेछ। त्यसपछि माया सारालाई अँगालो हाल्छिन् र आफ्नो ख्याल राख्न भन्छिन्। दुवैजना बेस्ट फ्रेन्ड अँगालोमै रुन्छन् र भोलिपल्टै सारा युएसएको लागि निस्कन्छिन्। अब केही दिनपछि च्यान र माया च्यानकी बहिनीको इन्गेजमेन्ट पार्टीमा जान्छन्, तर माया र च्यान अचम्म पर्छन्, किनकि च्यानकी बहिनीको हुनेवाला श्रीमान अरू कोही नभई जुवान थियो। च्यान आफ्नो बहिनीको रोजाइबाट कति पनि खुसी थिएन, किनकि च्यानलाई कता कता जुवानले आफ्नो बहिनीसँग बिहे गरी उसँग इन्डाइरेक्टली बदला लिन खोजेको जस्तो लाग्छ। र जुवान र मायाको कुराकानीबाट त झन् यो प्रष्ट हुन्छ कि उसले मात्र पैसा अनि नामको लागि च्यानको बहिनीसँग बिहे गर्दैछ भनेर। र माया त यो कुराले सक हुन्छिन्, किनकि जुवानले पनि इन्डाइरेक्टली मायाको बारेमा यस्तै सोचिरहेको रहेछ। यानि कि जुवानलाई लागिरहेको हुन्छ कि माया पनि च्यानको पछि उसको पैसा सम्पत्ति देखेर नै लागिरहेकी छ भनेर। तर मायाले बताउँछिन् कि न त मैले यस्तो सोध्छु, न त च्यानले नै यस्तो सोध्छ र ममा तिम्रो जस्तो स्वार्थ छैन। उनीहरू निस्कने बेलामा बाहिर पानी परिरहेको हुन्छ, त्यसैले च्यानले मायालाई बुइ बोक्छ। माया च्यानसँग सोध्छिन् कि च्यान, तिमीले मलाई बिचमै त छोड्ने छैनौ नि? तब च्यान भन्छ, मैले कहिल्यै पनि त्यस्तो गर्ने छैन र हामी बिहे गरेर जीवनभर साथमा हुनेछौँ। अनि उनीहरू रमाइलो गर्दै अपार्टमेन्टतिर फर्किन्छन्। एक दिन मायालाई भेट्न अङ्कल हुजुन आउँछन्, जो बेजिङमा काम भएकाले एक दिनको लागि यहाँ आएका थिए। अनि अङ्कल हुजुनले मायाकी ममलाई क्यान्सर देखिएको थियो, तर उनको अवस्था अहिले सामान्य छ भन्छन्। तर मायाले सोध्छिन् कि अङ्कल, 20 लाख भनेको निकै ठुलो रकम हो, यति धेरै पैसा तपाईँले कहाँबाट पाउनुभयो? सुरुमा त अङ्कलले बताउन चाहँदैनन्, तर मायाले कर गरेपछि उनले भन्छन् कि त्यो सबै पैसा च्यानले उनलाई दिएको थियो र यसबारे मायालाई नबताउन पनि भनेको थियो। यो सुनेर मायालाई ठुलो धक्का लाग्छ, किनकि उनलाई यहाँ जुवानले भनेको कुरा याद आउँछ, जहाँ उसले भनेको थियो कि म पैसाकै लागि च्यानको बहिनीसँग बिहे गर्दैछु र आखिर तिमी पनि त पैसाकै लागि च्यानको पछि पछि भागिरहेकी छौ। माया र च्यानको प्रेममा कुनै स्वार्थ थिएन, त्यो निस्वार्थ चोखो प्रेम थियो। तर आज यो कुराले मायालाई महसुस हुन थाल्छ कि च्यानले आफूलाई आफ्नो पछाडि पैसा दिएर किनिरहेको छ जस्तो र आफू पनि नजानी नजानी उसको पैसामा फसिरहेको छु जस्तो।
त्यसैले मायाले आफ्नो आमाको उपचारमा खर्च भएको त्यो सबै पैसा फिर्ता गर्नको लागि आफूले चिनेका साथीहरूसँग कल गर्छिन्, तर कसैले पनि उनलाई सहयोग गर्न मान्दैनन्। त्यसैले उनीसँग अब एउटै मात्र उपाय थियो र त्यो थियो जुवानलाई कल गर्नु, र उनले त्यसै गर्छिन्। तर बेलुका अपार्टमेन्टमा आएपछि जब च्यानले जुवानसँग पैसा सापटी लिएको कुरा थाहा पाउँछ तब त ऊ निकै टुट्छ, किनकि च्यानले जुवानलाई पैसाको लागि बिक्ने निकै स्वार्थी मान्छे भनेर चिनिसकेको थियो। त्यसैले ऊ मायालाई भन्छ कि माया, तिमीले अरूबाट पैसा लिएको भए पनि मलाई यस्तो पीडा हुँदैन थियो होला, तर आखिर किन किन तिमीले जुवानसँग आफ्नो हात फैलायौ? यो प्रश्नको उत्तरले च्यानको मन दुख्नेछ भन्ने कुरा थाहा हुँदाहुँदै पनि मायाले भन्छन् कि मैले उसँग पैसा मागे किनकि आखिर जुवान र म कता कता उस्तै उस्तै स्वार्थी रहेछौँ। तर च्यानले उनको कुरा नसुनी त्यहाँबाट निस्कन्छ। साँझमा मायाले थाहा पाउँछिन् कि च्यानले बारमा निकै रक्सी खाएको छ भनेर। त्यसैले माया उसलाई लिन जान्छिन्, जहाँ जेनीले च्यानलाई सम्हाल्ने कोसिस गरिरहेकी थिइन्। मायाले उसलाई त्यहाँबाट लान खोज्छिन्, तर ऊ नमानेपछि च्यानको साथीलाई उसलाई घर ल्याइदिनको लागि भन्दै त्यहाँबाट निस्कन्छिन्। बाहिर निस्केपछि जेनीले च्यानलाई भन्छिन् कि च्यान, तिमी धनी भएर पनि यति गरिब भएछौ भन्ने कुरा आज मैले थाहा पाएँ। च्यान रातमा घर आएपछि मायाले उसलाई एक पेपर दिँदै भन्छिन् कि च्यान, मैले तिम्रो बाँकी पैसा अलिअलि गर्दै तिर्नेछु। यो देखेर च्यानले रिसाउँदै त्यो पेपर च्यातिदिन्छ अनि मायालाई भन्छ कि माया, आखिर यो पुरै 6 वर्ष मैले तिमीसँग बिताउँदा पनि तिमीले मलाई चिनेकी रहेनछौ, तिमीले मलाई माया गरेकी रहेनछौ, त्यसैले हामी अब टाढा हुनु नै बेस हुन्छ। यसपछि हामीलाई केही दिनपछिको समय देखाइन्छ, जहाँ च्यान अमेरिकाको लागि आफ्नो प्राइभेट जेटमा बसेर निक्लनै लागेको हुन्छ, तर उसले प्लेन होल्ड गरिरहेको हुन्छ, किनकि उसलाई मायाले आफूलाई कल गरेर पक्कै रोक्नेछिन् भन्ने लागिरहेको हुन्छ। तर मायाले भने उसलाई रोक्नुको सट्टा च्यानले दिएको पैसा तिर्नको लागि आफ्नो यो महिनाको तलब च्यानको अकाउन्टमा पठाइदिन्छिन्। यो देखेर च्यान दुखी हुन्छ र प्लेनलाई उडाउन आदेश दिन्छ। अब अगाडिका पुरै 2 वर्षसम्म मायाले महिनौ पछि च्यानको अकाउन्टमा पैसा हालिदिन्छन्। उनी हामीलाई बताउँछिन् कि ऊ गएको यति धेरै समय बितिसक्दा पनि उसको आकृतिलाई अझै पनि म गल्ली गल्लीहरूमा देख्ने गर्छु। एक दिन माया त्यही बुद्ध गुम्बामा जान्छिन् जहाँ उनीहरू पहिले गएका थिए। तब अचानक उनलाई च्यानले विस बुकमा केही लेखेको थियो भन्ने याद आउँछ, जो उसले त्यति बेला देखाएको थिएन। त्यसैले उनी फर्केर ती सबै बुकहरू खोज्छिन् र अन्त्यमा च्यानले लेखेको पेजमा भेट्छिन्, जहाँ लेखिएको थियो कि माया नै मेरी वर्तमान हुन्, उनी नै मेरी भविष्य हुन्, उनी बाहेक यो जुनीमा म कसैलाई आफ्नो बनाउन सक्दिनँ। यो देखेर माया निकै रुन्छिन्। अनि उनी अब अमेरिकाको न्युयोर्कमा उसलाई खोज्न आएकी छिन्। उनी म्याप हेर्दै मानिसहरूलाई सोध्दै उसको घरको ठेगानामा आइपुग्छिन् र उनले टाढाबाट च्यानलाई घर बाहिर निस्केको देख्छिन्। च्यान टोलाएको देखेर मायाले उसलाई बोलाउने लागेकी थिइन्, तर भित्रबाट एक प्रेग्नेन्ट लेडीलाई उसले कारमा लिएर आउँछ। यो मायाले हेर्न सक्दिनन्, किनकि उनलाई लाग्छ च्यान अब कसैको भइसकेको छ। त्यसैले उनी त्यहाँबाट आफ्नो पाइला पछि मोड्छिन्। च्यान त्यही बाटो हुँदै कारमा जाँदै थियो, तब च्यानलाई पछाडिबाट भए पनि त्यो मायाको आकृति हो भन्ने आभास हुन्छ। त्यसैले च्यानले आफ्नो गाडी रोक्न भन्छ र त्यही रोडतिर भाग्छ, तर त्यहाँ मायालाई उसले देख्दैन। माया निराश हुँदै चाइना फर्किन्छिन्। केही महिना बित्छ, तब उनी देख्छिन् कि च्यान उनलाई भेट्न आएको छ र उसले त्यस दिन कारमा रहेकी प्रेग्नेन्ट लेडी आफ्नी अङ्कलकी छोरी यानि कि बहिनी रहेको बताउँछ। यो थाहा पाएर मायाले उसलाई अँगालो हाल्छिन् र उनीहरूको प्रेमको त अब बल्ल सुरुवात हुन्छ। साथीहरू, हामी तपाईँको लागि यस्तै राम्रा राम्रा कथाहरू डेली अपलोड गर्नका लागि निकै मेहनत गर्छौँ। त्यसैले प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनमा क्लिक गरेर हामीलाई सपोर्ट गर्न नबिर्सनुहोस् है।